तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2012मा नयाँ बसोबास कार्यक्रम अन्तर्गत राप्ती दुन लागू गरेपछि माडीले नयाँ परिचय पायो।
सरकारी स्कुल छैन, तपाईहरूलाई मास्टरको धेरै नै गाह्रो पर्ने, स्कुल पनि कुनै एक ठाउँमा स्थापना छैन, म शिक्षक पठाइदिन्छु, तपाईहरूले लिन जान पर्यो। म र विश्वनाथको गर्दीको विश्वनाथको बुवा बुद्धिराम गुरुङ दुईजना हामीहरूले भरतपुर गयौँ 12-13 सालमा। अनि त्यहाँबाट मास्टर दुईवटा मास्टर लिएर आइयो। आएर अब कहाँको अब बिचमा पर्ने गरिकन गर्न पर्यो त, स्कुल कहाँ खोल्ने, चिरोली खोलियो। दुईवटा मास्टरबाट सञ्चालन हामीले चिरोली गरियो। तर दुईवटा मास्टरले माडीभरको भ्याउन अलिक गाह्रो पर्ने भएन भनेर एउटा जे पनि गर्दी लग्नु पर्यो, एउटा बघौँडा ल्याउनु पर्यो भनेर त्यस्तो निधो गरेर एउटा गर्दी लिएर गए। एउटा बघौँडा अहिलेसम्म, बघौँडाको प्रावि अहिलेसम्म त्यहीँ छँदैछ। निम्न माध्यमिकको खोल्न पर्छ भनिकन भने निम्न माध्यमिकको मास्टर पनि त कहाँको मास्टरको खोज्ने त, हामीले हेडमास्टर आइए नभइकन निम्न माध्यमिकको खोल्न मिलेन। अनिखेर खडानन्दले ए मेरो छोरो छ, मेरो छोरो म पठाइदिन्छु, हाई स्कुल खोलेपछि पनि मेरो जेठो छोरोलाई जे पनि एमए छ पठाइदिन्छु हेडमास्टर बन्न। अहिले माइलो छोरो छ मेरो बालानन्द शर्मा, त्यसलाई निम्न माध्यमिकमा पठाइदिन्छु भनिकन बघौँडा पठाइदिए। निम्न माध्यमिक पनि चलेको छ, तर निम्न माध्यमिक मात्रै राखेर भएन, माध्यमिक खोल्न पर्यो। माध्यमिक ल्याएर यही भवन हो, यही ठाउँ हो, ठाउँ यही हो। हामीहरूले 40-50 हातको कटेरो एउटा फुसको कटेरो बनाइदिएर त्यहाँ माध्यमिक स्कुल रेवा भन्ने, रेवा हाई स्कुल भन्ने खोलेर चलाउन थाल्यो।
अहिलेको माडी नगरपालिका वडा नम्बर 3 को कार्यालय भएको ठाउँबाट विद्यालय सुरुवात गरेको माडीले शिक्षालाई उत्पादनसँगै जोडेर लगेको बताउँछन् शिक्षासेवी सुरेश थापा। सिकाइको परम्परागत शैलीलाई बदल्दै इको नगरपालिकाको अवधारणा अनुसार नै विद्यार्थीलाई व्यावहारिक ज्ञानसँग जोड्दै वातावरण मैत्री बनाउँदै लगेको उनी बताउँछन्।
दिवाकर मेमोरियल विद्यालयको चाहिँ त्यहाँ चाहिँ तरकारी खेती चाहिँ मा विद्यार्थीहरूलाई लगाइराखिएको छ। विभिन्न किसिमको तरकारी उत्पादन गरिन्छ। अब यहाँ चाहिँ जनकल्याण माध्यमिक विद्यालयमा हाँस पालन कसरी गरिन्छ त्यो गरिरहेका छन्। अब यस्तै किसिमले विभिन्न विद्यालयमा आफ्नो त्यहाँको स्थानीय स्रोत अनुसार त्यहाँ के छ त्यसलाई उपयोग गरेर हामीले कसरी उत्पादन गर्न सकिन्छ भनेर चाहिँ यो शिक्षालाई उत्पादनसँग चाहिँ अहिले जोडेर चाहिँ गइराखिएको छ। यसले गर्दाखेरि मलाई लाग्छ अब यो हाम्रो जुन सुरुवाती हो यसलाई चाहिँ अझ क्रमशः बढाउँदै गयो भनेदेखि चाहिँ भविष्यमा यसले चाहिँ धेरै धेरै राम्रो चाहिँ रिजल्ट दिन सक्छ।
स्थानीय शिक्षासेवी थापाका अनुसार विक्रम सम्वत 2028 सालसम्म एउटा पनि माध्यमिक विद्यालय नभएको माडीले अहिले शिक्षामा उल्लेख्य प्रगति गरेको छ। आर्थिक स्रोत नभएका कारण अभिभावकसँग चन्दा उठाएर विद्यालय सञ्चालन गरेकोमा अहिले स्थानीय सरकारले नै बजेट बनाएर शिक्षा मैत्री बनाएकोमा थापाले खुसी व्यक्त गरे।
त्यति बेला विद्यालय सञ्चालन गर्ने आर्थिक स्रोत हुन्थेन, प्रत्येक अभिभावकसँग गएर चन्दा सङ्कलन गरेर गर्नुपर्ने हुन्थ्यो भने अब अहिले शिक्षा क्षेत्रको निमित्त नगरपालिकाले आर्थिक रूपमा पनि लगानी गरेको छ। हामीलाई आवश्यकता पर्ने बित्तिकै भौतिक अब साधनहरू, भौतिक विकासको निमित्त कति आर्थिक सहयोग चाहिन्छ त्यो चाहिँ नि क्रमशः प्रत्येक विद्यालयहरूमा क्रमिक रूपमा विकास हुँदै गइरहेको छ। र यसरी चाहिँ नि भौतिक संरचनाहरूको चाहिँ विकास पनि भइरहेछ। अर्कोतिर अब शिक्षण अब तर्फ पनि पहिलाको र अहिलेकोमा स्तर धेरै राम्रो भइरहेछ।
सङ्घीयताको अभ्यास स्वरूप स्थानीय सरकारले काम सुरु गरेदेखि नै माडीले शिक्षालाई विशेष महत्त्व दिएका कारण यो क्षेत्रको विकास भएको देखिन्छ। आमा मृगौला रोगले पीडित हुँदा 8 वर्षकी थिइन् प्रियङ्का ढकाल। व्यथाले आमा छटपटाउँदा ढकाल आफू डाक्टर बन्न पाए आमालाई निको बनाउने कल्पना गर्थिन्। तर आर्थिक अवस्थाले उनको कल्पना पूरा हुने छाँट थिएन। प्रियङ्काका बुबाले आफ्नो एउटा मृगौला आमालाई दिइसकेका थिए। यो कहरले प्रियङ्काका 3 दाइले पढ्न पाएका थिएनन्। एसईई पास गरेकी प्रियङ्का पनि उच्च शिक्षा अध्ययन गर्न नपाइने चिन्तामा थिइन्। तर प्रियङ्काका सपना पूरा गर्ने दूत बनेर आइपुगे माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकाल।
म रुँदै घरमा बसेको थिएँ। सर र मेयर बाबा आएर मलाई पढ्ने खर्चहरू सम्पूर्ण तिमीलाई म बेहोर्छु र तिमी राम्रोसँग पढ्नुपर्छ, तिमीलाई यो देशको डाक्टर बनाउँछु, तिमी पढ्नुपर्छ, तिमीलाई लाग्ने कापी कलमहरू सबै म बेहोर्न तयार छु भनेर उहाँले घरमै गएर आफ्नै छोरी सम्झेर मलाई विद्यालय ल्याएर मलाई कापी कलमहरू सबै किनेर मलाई यहाँसम्म पुर्याउनु भएको छ।
माडीलाई देशले गर्व गर्न लायक शैक्षिक उदाहरण बनाउने अभियानमा नगरपालिकाले आफ्नो बजेटको अधिकतम हिस्सा शिक्षा क्षेत्रमा लगानी गरेको छ। शिक्षामा गरेको लगानीकै कारण प्रियङ्का जस्ता आर्थिक अभावमा परेका विद्यार्थीले आफूले चाहेको विषय सहजै पढ्न पाएका छन्। संविधानले प्रत्याभूत गरेको शिक्षाको अधिकारबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने कुरामा सचेत छ माडी नगरपालिका।
स्थानीय सरकार गठन भएसँगै शिक्षामा उच्च प्राथमिकताका साथ बजेट विनियोजन गरेर कामहरू अगाडि बढेका छन्। विद्यार्थीको विद्यालयसम्मको पहुँचलाई धेरै नै कोसिस गरिएको छ। पहुँच पुर्याउनको लागि सबै विद्यार्थीहरू विद्यालयमा ल्याउनुपर्छ र विद्यालयमा आइसकेका विद्यार्थीलाई टिकाउनुपर्छ र उनीहरूलाई अधिकतम मात्रामा सिकाउनुपर्छ भन्ने मान्यता हामीले स्थापित गरेका छौँ।
संविधानले मुलुकलाई समाजवाद उन्मुखका रूपमा अर्थ्याएको छ। माडी नगरपालिकाले संविधानको यही मर्म पछ्याएको छ शिक्षा क्षेत्रमा। स्थानीय सरकारले माडीका बालबालिकालाई माडीमै गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ।
नेपालको संविधान 2072 सालमा चाहिँ जो बनायौँ, त्यो 72को संविधानमा प्रदत्त नेपाली जनताको मौलिक अधिकारको रूपमा शिक्षा स्वास्थ्यलाई चाहिँ हामीले राख्यौँ। त्यसको मूल त्यो संविधानको निर्माण र त्यो संविधानमा ती विषयहरूलाई एडजस्ट गर्नुपर्छ भनेर मूल मुद्दा भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको थियो र मूल रूपमा चाहिँ नि अध्यक्षले चाहिँ नि त्यसको लिडिङ गरिराख्नु भएको थियो। अनि हामीले त्यो संविधानमा त्यो कुराहरूको व्यवस्थापन गरिसकेको कारणले गर्दा हामी समाजवाद उन्मुख समाजको निर्माण गर्ने भनिराखेका छौँ। हामीले कालोपत्री बाटोले चाहिँ नि समाजवाद आउँदैन। समाजवाद आउनको लागि जनतामा शिक्षा, स्वास्थ्य र रोजगार यो तिनवटा विषयलाई केन्द्रीकृत गरेर जनतालाई त्यो दिशाबाट राज्यको चाहिँ उपस्थिति भएको प्रत्याभूति गर्न सक्यौँ भने मात्रै अनि पछाडिबाट हामीले चाहिँ नि समाजवादतिर चाहिँ नि समाजलाई लैजान सक्छौँ। त्यो आधारमा मैले बुझेको सिद्धान्त, दर्शन र हाम्रो आफ्नो पार्टीले चाहिँ नि हामीले जहाँ नेतृत्व गर्छौँ त्यहाँ समाजवाद उन्मुख समाजको निर्माण गर्ने, त्यस कारणले गर्दा शिक्षामा हामीले त्यो आधारमा चाहिँ नि सुरुवाती गऱ्यौँ।
स्थानीय सरकार आउनुभन्दा पहिले माडीमा शिक्षाको अवस्था दयनीय थियो। अभिभावकहरूले छोराछोरी पढाउन माडी बाहिर पठाउनु पर्थ्यो। पैसा नहुनेका सन्तान पढ्नै पाउँदैनथे। तर अहिले बाहिरबाट पनि विद्यार्थी माडीमा पढ्न आउन थालेका छन्। जनप्रतिनिधिहरू घर घर पुगेर विद्यालय जाने उमेरका बालबालिकालाई स्कुल ल्याउन कम्मर कसेर लागि परेका छन्।
विद्यार्थीहरू माडीमा राम्रो पढाइ छैन भनेर भरतपुर लैजाने मानिसहरूको एकदम चाप बढेको थियो। त्यो अहिले भरतपुरको विद्यार्थी यहाँ लिएर आउने चाप चाहिँ बढ्न थालेको छ। एकदम उल्टियो त्यो विषय चाहिँ। विशेष गरेर माडीमा 7वटा माविहरू छ हैन। अब 7वटा माविहरूमा 4-5वटा माविले त आफ्नो नयाँ स्टेप नै अगाडि बढाइसक्यो। यस्तो कि जस्तो दिवाकर स्मृति विद्यालय, जनकल्याण माध्यमिक विद्यालय है ले सिकाइसँगै उत्पादनका कार्यक्रमहरू पनि अगाडि बढाउन थाल्यो। यसको मतलब बच्चाहरूलाई कोरा चाहिँ बुक मात्रै पढाउने, किताब मात्रै पढाउने भन्ने जो यो ढोङ्गी खालको चाहिँ एजुकेसन छ, जसलाई श्रम र कामबाट कटाउने संस्कृति छ, यो भन्न अझ भन्दाखेरि पण्डित बनाउने जो ट्रेन छ त्यसलाई भत्काइदिने र बच्चाहरूलाई चाहिँ श्रम सिपसँग चाहिँ जोडेर अहिलेको आवश्यकता अनुसारको विकासमा लैजाने भन्ने ट्रेनमा हामी छौँ।
2012-13 सालमा एउटा प्राथमिक विद्यालयबाट सुरु भएको माडीको शैक्षिक यात्रामा आज माडीसँग 7वटा माध्यमिक विद्यालय छन्। निम्न माध्यमिक, बाल विकास केन्द्र र प्राविधिक शिक्षालय गरेर नगरपालिकासँग करिब 3 दर्जन विद्यालय छन्। समाज विकासको जग नै शिक्षा हो भन्ने मूल मन्त्रका साथ शिक्षालयको भौतिक स्तर र शैक्षिक गुणस्तर वृद्धि गर्दै दक्ष जनशक्ति उत्पादनमा जोड दिइरहेको छ नगरपालिकाले। शैक्षिक सोपानको यात्रा स्थानीय सरकारको आगमनसँगै सुरु भएको छ।
यदि समुदायलाई एउटा शिक्षामा निर्भरता जबसम्म गराउन सक्दैनौँ भने हामी जतिसुकै यहाँ विकासका काम समुदायलाई एउटा सचेत नागरिक बनाउने खोज्छौँ भने पहिलो कुरो शिक्षा नै हो। त्यो कारणले सामुदायिक विद्यालयलाई माडी नगरपालिकाले एउटा शिक्षालाई पहिलो प्राथमिकतामा विकास र शैक्षिक सुधारलाई, भौतिक सुधारलाई अगाडि बढाएको छ माडी नगरपालिकाले।
सामुदायिक विद्यालयलाई सबल बनाउन नगरपालिकाले विद्यार्थी र अभिभावक दुवैको विश्वास जित्ने अभियान चलायो। शिक्षामा खर्च गर्न नसक्ने परिवारका बालबालिकाहरूलाई पनि विद्यालयतर्फ आकर्षित गर्यो। टाढा घर भएका विद्यार्थीलाई स्कुलसम्म ल्याउन नगरपालिकाले विद्यालयलाई बस दियो। नगरपालिकाको सहयोगमा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई पोसाक पनि प्रदान गर्यो। सङ्घीय सरकारले वितरण गर्ने दिवा खाजा पनि व्यवस्थित तवरमा वितरण गर्न सुरु गर्यो। विद्यालयको भौतिक स्तर उन्नति पनि माडीले गर्यो। नगरपालिकाले गरेका यी सबै कामको परिणाम गुणस्तरीय शिक्षाका लागि माडी बाहिर जानु नपर्ने अवस्था बन्यो।
4-5 वर्ष अगाडिका बच्चाहरू भरतपुरमा गएर +2 सक्दा अथवा अन्य प्राविधिक लाइनहरू पढ्दा लगभग 5-7 लाख रुपियाँ खर्च हुन्थ्यो। अहिले त्यो अभिभावकको त्यो खर्च बचत भएको छ। अहिले त इभन अझ कति कति राम्रो पक्ष छ भने अहिले लगभग माडीका धेरैजसो विद्यालयहरू इभन हाम्रै यहीँ +2 साइन्सका बच्चाहरू पनि बगैको बच्चा बिहान 8 बजे 8:30 बजे गाडी पुग्छ र पढ्न गाडीले विद्यालयको गाडीले यहाँ ल्याउँछ। उसलाई लगभग निःशुल्क जस्तो मानौँ, वर्षको 5-7 महिनाको 500-700 रुपियाँ खासै ठुलो कुरो रहेन। जसले साइन्स पढ्नको लागि भरतपुर जाँदा महिनामा 15-20 हजार 30 हजार खर्च गर्न पर्थ्यो भने यहाँ घरकै खाना खाएर बिहान बेलुका आमा बुवाकै काखमा बसेर पढ्न पाइरहेको छ।
विद्यालय, शिक्षक र विद्यार्थी सबैलाई स्मार्ट बनाएर माडीको भविष्यलाई समय अनुकूल शिक्षा दीक्षा प्रदान गरिँदैछ। यसका लागि विद्यालयहरूले सुरुवात आफैबाट, आज नगरे कहिले गर्ने र मैले नगरे कसले गर्ने भन्ने नारा पनि तय गरेर काम गर्यो। माडीका अभिभावकले सन्तानको शिक्षाका लागि मरिमेटी कमाएको पैसा खर्च गर्नु पर्दैन। आर्थिक अवस्था कमजोर भएका परिवारका बालबच्चालाई नगरपालिकाले नै पढाउने जिम्मा लिएको छ। विज्ञान जस्ता प्राविधिक विषय पढ्न पनि विद्यार्थीले खर्च गर्नु पर्दैन।
माडी माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको +2 साइन्सको प्रोग्राम कक्षा 11-12 साइन्स सबै विद्यार्थीहरू निःशुल्क रूपमा पढ्छन्। यसमा कुनै पनि शुल्क छैन विद्यार्थीहरूलाई। यो चाहिँ एउटा यो स्थानीय तहको मात्रै भन्दा पनि पुरै देशभरिमै, राज्यभरिमै यो खालको व्यवस्था भएको एकमात्र नगरपालिका हो जस्तो लाग्छ। शिक्षामा नगरपालिकाले बजेटको हिसाबले दिएको प्राथमिकताको एउटा राम्रो ज्वलन्त उदाहरणको रूपमा हामीले लिन सकिन्छ।
आर्थिक र सामाजिक सोपानमा पछाडि रहेका जनजाति समुदायका बालबालिकालाई पनि विद्यालयतर्फ आकर्षित गर्दैछ माडीले। सन्तानलाई अङ्ग्रेजी माध्यममा पढाउन चाहने अभिभावकले पनि निजी विद्यालयभन्दा पहिले माडीकै सामुदायिक विद्यालय रोज्ने गरेका छन्।
अरू एरियाभन्दा त्यहाँ पृथक खालको एरिया छ। त्यहाँ चाहिँ पिछडिएका वर्गहरू जस्तै माझी मुसाहरू, बोटेहरू त्यहाँ बस्छन्। अनि विशेष गरेर मैथिली बोल्ने पनि त्यही छन्, अनि मधेसी मुस्लिमहरू पनि त्यही छन्, त्यहाँ चाहिँ आदिवासीहरू, थारूहरू पनि त्यही छन्। विद्यार्थी पनि लुकिङ स्मार्ट हुनु पर्यो। त्यस हिसाबले तिनीहरूको चाहिँ स्मार्ट कसरी बनाउने भन्ने हिसाबले हामी सोच्दै गर्दाखेरि पहिला उनीहरूको युनिफर्मको कुरा गऱ्यौँ। युनिफर्मको कुरा गर्दाखेरि उनीहरूसँग कसरी अब युनिफर्म हामी पुर्याउने, कसरी उनीहरूको माझसम्म लाने भन्ने कुरा चाहिँ हामी सोच्यौँ। अहिलेको चाहिँ जेनेरेसनले अब इङ्ग्लिस मिडियम नै खोजेको छ, अभिभावकको चाहना पनि त्यही छ र त्यसलाई मिट हुने गरी हामीले योजना बनाएर अहिले इङ्ग्लिस मिडियम जाँदै गर्दाखेरि त्यस क्षेत्रका बच्चालाई हामीले सिकाइ प्रक्रियालाई एकदम उत्कृष्ट वातावरण चाहिँ सिर्जना गऱ्यौँ, जस कारणले गर्दा त्यो सिकाइ प्रक्रिया पनि सँगसँगै गएको अवस्था छ।
प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूका लागि हरेक विद्यालयमा प्रयोगशालाको सुविधा उपलब्ध गराएको छ नगरपालिकाले। विद्यार्थी मात्र होइन, शिक्षकलाई पनि उत्तिकै सेवा सुविधा प्रदान गरिरहेको छ। शिक्षकलाई ल्यापटप, शैक्षिक सामग्री, प्रोजेक्टर जस्ता सूचना प्रविधि मार्फत अध्यापन गराउन सक्ने सामग्री, तालिम र सुविधा उपलब्ध गराएको छ। अभिभावकको आर्थिक भार कम गराएको छ। शिक्षकलाई आर्थिक सुरक्षा प्रदान गरेको छ।
नेपाल सरकारले तोकेको तैँले देल भनेर चाहिँ नि तेरै नगरपालिकाले खोजेर देल भनेर भनेको कति नगरपालिकाले 8,000 9,000 चाहिँ 8,000 माथि 1,000 थपेर 9,000 मात्रै दिएका छन् भने हामीले सहयोगी कार्यकर्ताहरूलाई विगत वर्षमै 12,000 रुपियाँ दिएका थियौँ, जो नेपाल सरकारले 6,000 दिँदाखेरि अहिले नेपाल सरकारले चाहिँ 15,000 भन्दा हामी नेपाल सरकारले तोकेको भन्दा पनि माथि गरेर 16,000 रुपियाँ मासिक उहाँहरूको तलब तोकेका छौँ र त्यसमा हामी ग्रेडिङ सिस्टम राखेका छौँ। ए ग्रेड र बी ग्रेड र सी ग्रेडमा चाहिँ नि टिचरहरूको मूल्याङ्कन गरेर ए ग्रेडमा पढ्ने टिचरहरूको 19,200 रुपियाँ तलब कायम गरेका छौँ भने अहिले प्रत्येक विद्यालयका प्रधान अध्यापकहरूको चाहिँ नि हामी उहाँहरूलाई पनि थप भत्ताको व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई दिने सुविधाको साथसाथै माडी नगरपालिकाले हामीले चाहिँ नि नेपाल सरकारले दिएको बाहेक प्रत्येक विद्यालयहरूमा आवश्यक पर्ने भोलिन्टियर टिचर र त्यस पछाडिबाट चाहिँ नि सहयोगी कार्यकर्ता त्यसको पनि हामीले व्यवस्थापन गरेका छौँ। अहिले हामी माडी नगरपालिकामा भएका प्राइभेट विद्यालयहरूभन्दा माडी नगरपालिकाको सरकारी विद्यालयहरूले लिएर आएको चाहिँ नि एसईको चाहिँ डाटा हेर्नुभयो भने हाम्रो त्यो त अगाडि छ। हामीसँग भएका प्राइभेट विद्यालय र हामीसँग भएको सरकारी विद्यालयको एसईको रिजल्ट हेऱ्यो भने हामी अगाडि छौँ, सरकारी विद्यालय अगाडि छ।
विद्यालयलाई उत्पादनमुखी प्रयोगात्मक शिक्षा पनि सिकाउँछन् माडीका विद्यालय। आफ्नो सेरोफेरोको जानकारी दिन स्थानीय पाठ्यक्रम पनि पढाउँछन्। विद्यार्थीको रुचि र क्षमता अनुसार उनीहरूलाई विभिन्न शैक्षिक क्रियाकलापमा समेत सामेल गराइरहेको छ नगरपालिकाले। माडीले आफ्ना स्कुलहरूलाई शैक्षिक पार्कका रूपमा विकास गरिरहेको छ।
नगरपालिकाको कार्यक्षेत्रभित्र विद्यालय शिक्षा पर्ने भएकाले अलिक बढी फोकस विद्यालय शिक्षामा हुनु स्वाभाविकै हो र सबै विद्यालयहरूमा पूर्वाधार निर्माण गर्ने कुरा, भौतिक पूर्वाधार, यातायात साधनको व्यवस्था लगायतका कुरामा बढी नगरपालिका फोकस गरिराखेको छ र विद्यालय शिक्षामा अध्ययन गर्ने बालबालिकाहरूलाई कसरी हुन्छ विद्यालयमा ल्याउने, टिकाउने र सिकाउने अन्तर्गत धेरै प्रयासहरू, छात्रवृत्तिको कुरा, न्यानो कपडाका चाहिँ व्यवस्था, अनि शिक्षकलाई चाहिँ क्यापासिटेट गर्ने कुरा, शिक्षकलाई सुविधा दिने कुरा, प्रहलाई चाहिँ थप इन्सेन्टिभ दिने कुरा, अनि सहजकर्ता र विद्यालय कर्मचारीलाई थप सुविधा उपलब्ध गराउने कुरामा बढी केन्द्रित भएको देखिन्छ। यद्यपि हामीले प्राविधिक शिक्षा र उच्च शिक्षामा पनि केही हदसम्म विद्यार्थीहरूलाई सपोर्ट गर्ने काम गरिराखेका छौँ।
स्थानीय तह आएसँगै माडीका स्कुलहरू अभिभावक र विद्यार्थी दुवैले गर्व गर्न लायक बनेका छन्। विद्यालय समायोजन गरेर बिग स्कुलको अवधारणामा गएको माडीका विद्यालयमा विद्यार्थीलाई जीवन पढाइन्छ।
हामीले व्यवहारिक शिक्षामा बढी जोड दिएका छौँ र सिकाइसँगै उत्पादनका कार्यक्रमहरू हामीले कक्षा 9 र 10 मा कृषि ऐच्छिक विषय कृषि अध्यापन गराउँछौँ र कृषि विषयको प्रयोगात्मक कुराहरू विद्यार्थीले फिल्डमै गएर सिकाइसँगै उहाँहरूले आलु लगाउनुहुन्छ, उहाँहरूले काउली लगाउनुहुन्छ र सिकाइसँगै उहाँहरूले सिक्नुहुन्छ, उसको उत्पादन हेर्नुहुन्छ र त्यो उत्पादन चाहिँ विद्यार्थीहरूको खातामा हामीले राख्ने गरेका छौँ। विद्यार्थीहरूको रुचि र खुबीको आधारमा उहाँहरूको क्षमता पहिचान गर्ने हाम्रो कार्यक्रम 9 र 10 कक्षाका विद्यार्थीहरूको हामीसँग कार्यक्रम पनि छ। करियर गाइडेन्स भन्ने कार्यक्रम हामी निरन्तर सञ्चालन गरेका छौँ। हामी विद्यार्थीलाई किताब होइन उनीहरूको जीवन पढाउनुपर्छ भनेर चाहिँ हामी नमुना विद्यालयको रूपमा चाहिँ पढेर के हुने भन्ने खालको विद्यार्थीहरूलाई हामी किन पढ्ने कुराहरू हामी मोटिभेसन गरेका छौँ र विद्यार्थीले किन पढ्ने भन्ने कुराहरू क्लियर भइसकेपछि उहाँहरूलाई पढ्नुहोस् भनेर भनिराख्नु पर्दैन।
स्थानीय तह अन्तर्गत विद्यालयहरू नहुँदाखेरि हामीले विद्यालयको सानोतिनो कामहरू लिएर जिल्ला धाइराख्नुपर्ने थियो। अनि हामीले जिल्लामा चाहिँ हाम्रो विद्यालयहरूको आवश्यकता यस्तो छ उस्तो छ भनेर मौखिक रूपमा भनिरहँदाखेरि यो विद्यालयको यथार्थ वस्तु स्थिति चाहिँ जिल्लालाई थाहा नहुने भएको कारणले कतिपय कुराहरू सम्बोधन हुन्थे, कतिपय कुराहरू सम्बोधन भएर पनि प्रभावकारी हुने थिएनन्। तर जब हाम्रा विद्यालयहरू, सामुदायिक विद्यालयहरू यो स्थानीय तह अन्तर्गत परे, स्थानीय तहले हाम्रा विद्यालयका भौतिक आवश्यकता, भौतिक पूर्वाधारदेखि लिएर शिक्षक आवश्यकता, शिक्षकको क्षमता विकास तालिम जस्ता कुराहरू र अरू शिक्षक व्यवस्थापन अनि विद्यार्थीका सानतिना आवश्यकताहरू, विद्यार्थीको आर्थिक सामाजिक अवस्था, यी सबै कुराहरू चाहिँ निकट रूपमै एकदम नजिकबाट निहालेर हेर्ने भएको कारणले चाहिँ अहिले यी हाम्रा हरेक आवश्यकताहरू, हाम्रो आवश्यकता र हुन्छ नि समस्या के हो भन्ने कुरा चाहिँ रुट लेभलबाट नै पत्ता लगाएर चाहिँ उचित रूपमा समाधान भएको महसुस गरिरहेका छौँ हामीले।
माडीमा माथिल्लो तह मात्र होइन, आधारभूत तहदेखि नै बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गरिन्छ। सिकाइको जग हो आधारभूत तह। त्यसैले आधारभूत तहमा पढाउने हरेक शिक्षकलाई मन्टेश्वरी तालिम प्रदान गरिरहेको छ नगरपालिकाले। आधारभूत शिक्षा पढाउने बाल विकास केन्द्रलाई बालबालिका मैत्री बनाइएको छ। हराउन थालिसकेका बाल विकास केन्द्र माडीको स्थानीय सरकारको आगमनसँगै फेरि उदाएका छन्। बालबालिकाहरू घरमा भन्दा विद्यालयमा धेरै रमाउन थालेको अनुभव सुनाउँछिन् दक्षिण अयोध्यापुरी आधारभूत विद्यालयकी शिक्षिका सोमा पन्त।
विद्यालयमा बालबालिकाहरू आउँदाखेरि रमाई रमाई आउने र विद्यालयबाट घरमा फर्किँदाखेरि अलिकति असहज महसुस गर्ने खालको वातावरण छ। अहिले हामी पनि त्यो बच्चाहरूलाई कसरी तिनीहरूको मनोभाव बुझेर, कसरी तिनीहरूको मन जितेर बच्चा जस्तै बनेर उनीहरूको भित्री मनोभाव बुझेर कसरी उनीहरूलाई उनीहरूको इच्छा अनुसारको सिकाइमा सँग जोड्न सकिन्छ भनेर हामी पनि त्यसमा प्रयत्नशील छौँ। माडी नगरपालिका स्थापना भएर जनप्रतिनिधिहरू जब आउनुभयो नि, आउनुभन्दा अगाडि कस्तो अवस्था थियो भने माडीको म आफ्नै मेरो बाल विकास केन्द्रको मात्रै कुरो नगरिकन समग्र माडीका बाल विकास केन्द्रहरू कहाँ छन् त भनेर खोज्दै हिँड्दाखेरि कहाँनिर त्यो कन्टेनर, त्यो फोहोरहरू थुपार्ने, भाँचिए कुचिएका बेन्चीहरू लगेर राख्ने, स्टोर गर्ने ठाउँ एउटा कर्नरलाई चाहिँ बाल विकास केन्द्र हो भनेर देखाइन्थ्यो। जब माडीमा चाहिँ एउटा माडी नगरपालिकाले एउटा नेतृत्व पायो अनि त्यसपछि चाहिँ कस्तो छ भने कहाँ जुनसुकै विद्यालयमा जाँदाखेरि पनि अहिले बाल विकास केन्द्र हेरौँ भन्ने हुन्छ कि, त्यस्तो हेर्न लायक ठाउँ बनेको छ हरेक विद्यालयको बाल विकास केन्द्रहरू। शिक्षामा दक्षिण अयोध्यापुरीले मात्रै होइन कि जुनसुकै विद्यालयले पनि एउटा सकारात्मक सोच लिएर माडी नगरपालिकामा त्यो प्रस्तुतिकरण गर्न गयो भने सायद कुनै पनि शिक्षक, कुनै पनि विद्यालय प्रधानाध्यापकहरू, कुनै पनि कर्मचारी, कुनै पनि बच्चाहरू, विद्यार्थीहरू रित्तै फर्किन परेको अवस्था चाहिँ छैन भन्ने कुरामा चाहिँ एकदमै म विश्वास दिलाउन चाहन्छु।
माडी नगरपालिकाले नेतृत्व पाएसँगै नीति रणनीति बनाएर शैक्षिक गुणस्तर सुधारमा जोड दियो। माडीले शिक्षा क्षेत्रमा गरेको प्रगतिकै कारण माडीका 3वटा विद्यालय नमुना विद्यालयका रूपमा छानिएका छन्। सङ्घीय सरकारले माडी माध्यमिक विद्यालय, बागमती प्रदेश सरकारले जनजीवन माध्यमिक विद्यालय र माडी नगरपालिकाले जनकल्याण माध्यमिक विद्यालयलाई नमुना विद्यालयका रूपमा छनौट गरेका छन्। स्थानीय सरकार बन्नु अगाडि बेहाल अवस्थामा रहेका माडीका विद्यालयले अहिले लोभलाग्दो प्रगति गरेका छन्। समय अनुकूल शिक्षा दिने मामिलामा माडी अग्रस्थानमा छ। चितवनमा मात्र होइन, समग्र देशभरका स्थानीय तहको तुलनामा माडीले शैक्षिक विकासमा निकै उन्नति गरेको छ। स्थानीय स्तरमै शैक्षिक जनशक्ति उत्पादन गर्ने, समुदायलाई विद्यालयको स्वामित्व र अपनत्व महसुस गराउने अभियान पनि चलाएको छ माडीले। यसका लागि महिला समूहहरू बनाएर विद्यालयको अनुगमन र निरीक्षण गर्ने काम सुरु गरेको छ। स्थानीय नै अग्रसर भएपछि स्थानीय तहका समस्या पहिचान र समाधान गर्न सकिन्छ भन्ने उत्कृष्ट उदाहरण माडीको शिक्षा क्षेत्रलाई लिन सकिन्छ।
शिक्षामा चाहिँ सायद अब चाहिँ माडी नगरपालिकाको जस्तो चाहिँ लगानी जुन रेसियोको चाहिँ हाम्रो कुल चाहिँ बजेटको चाहिँ प्रतिशतको आधारमा भन्नुपर्दाखेरि हामीले गरेको लगानी सायद नेपालका कुनै पनि पालिकाहरूले सार्वजनिक शिक्षामा लगानी गरेका छैनन्। हामी यो कुरामा चाहिँ हामी एकदम अग्रणी छौँ। हाम्रो चाहिँ पास पर्सेन्टहरू हेर्दाखेरि होइन, अब चाहिँ उच्च अङ्कहरूको चाहिँ त्यो मूल्याङ्कन गर्दाखेरि होइन, अब चाहिँ ग्रोथ चाहिँ रेसियो चाहिँ बढेको देखिन्छ।
जङ्गल बीचमा रहेको चेपाङ बस्तीले शिक्षा पढाइ भन्ने केही थाहा पाएको थिएन। पिछडिएको समुदाय भए पनि नगरपालिकाको पहलले चेपाङ बस्तीले पनि आफ्ना छोराछोरीलाई पढाउनुपर्छ भनेर बुझ्न थालेका छन्। नगरपालिकाले छात्रावासको व्यवस्था गरिदिएका कारण चेपाङ समुदायका बालबालिकाले त्यही बसेर पढ्ने मौका पाएका छन्। साथै नगरपालिकाले शिक्षा सँगसँगै उत्पादन भन्ने नारा अघि सारेका कारण चेपाङ समुदायका यी बालबालिकाहरू कृषि उत्पादनमा पनि जोडिएका छन्।
अहिले नगरपालिकाले समितिसकेपछि नगरपालिकाले बन्दकीकोमा जग्गा लिइदिनु भएको छ। हामी त्यस बन्दकी जग्गामा हामीले हाम्रै लागि अरू यो सागसब्जी, तरकारी, आलु सबै लगाउने गर्छौँ र त्यसमा धान खेती पनि गर्न सक्छौँ। त्यो हामी धान खेती गरेको तरकारीहरू उब्जाएको पनि हाम्रो लागि फाइदै छ। हामी सबै कुरा सिकिरहेको छौँ त्यसमा, धान रोप्नदेखि लिएर तरकारी सरकारी लाउन, धान सान काट्न, ठन्काउन हामी सबै सिकिरहेको छौँ। पहिलाको भन्दा नगरपालिकाले अहिले लिइसकेपछि हामीलाई धेरै कुरा सिक्ने मौका पनि भएको छ। चेपाङ जातका समुदायहरू पनि अहिले धेरै अगाडि बढिसकेका हुनुहुन्छ होइन। पहिला पढाइ लेखाइमा शिक्षित थिएनन्, स्वास्थ्यहरू थिएन, बुझेका थिएनन्। पहिलाको भन्दा अहिले चाहिँ धेरै बुझ्नुभएको छ, उहाँहरू धेरै अगाडि बढ्नुभएको छ। हामीले हाम्रो बालबच्चालाई पढाउनु पर्छ, अगाडि बढाउनु पर्छ भन्ने सोच्नुपर्छ।
स्थानीय तहको आगमनसँगै विद्यालयका गुनासा पनि छिट्टै सम्बोधन हुन्छन्। जनप्रतिनिधि नै विद्यालयको रेखदेखमा लागेका छन्। शिक्षक र विद्यालयका समस्या मात्र होइन, विद्यार्थीका समस्या पनि सम्बोधन गर्न हरदम तत्पर हुन्छन् माडी नगरपालिका र त्यहाँका शिक्षक। एक एक विद्यार्थीसँग प्रत्यक्ष सम्पर्कमा रहेर उनीहरूको घर घरमा पुगेर सम्झाइ बुझाइ गर्छन् माडीका जनप्रतिनिधि।
सर मैले यो क्वेसन बुझिनँ भन्दाखेरि म एक्लैलाई जुम मिटिङ एटेन्ड गराएर सरले चाहिँ त्यो बुझाउनु भएको थियो, मलाई एकदमै खुसी लाग्थ्यो। जे होस् हामी यहाँ पढेर पनि यत्तिको निःशुल्क पढ्न पाउँदाखेरि पनि हामीले यत्तिको दक्ष शिक्षकहरूबाट पढ्न पाएका छौँ भनेर एकदम खुसी लागेको थियो त्यो क्षणमा चाहिँ। म त्यो पनि सम्झन चाहन्छु यो भन्दै गर्दाखेरि। र जुन माडी नगरपालिकाले यो कार्यक्रम लिएर आयो, अब हामी चाहिँ यहाँ यहीँ बसेर फ्रीमा पढ्न पाउने भनेको एकदमै खुसी लाग्यो। त्यसपछि म अझै अर्को के कुरा जोड्न चाहन्छु भन्दाखेरि अस्ति मात्र माडी नगरपालिकाका नगर प्रमुख हाम्रो स्कुलमा हामीलाई भेट्न आउनु भएको थियो। त्यसपछि चाहिँ हामी 11मा त कोरोनाको कारणले गर्दाखेरि कतै जान पाएनौँ, बोटेनिकल टुरहरूको कुरा हुन्थ्यो, त्यहाँ जानको लागि खर्च धेरै नै लाग्ने र त्यसपछि सबैले अफोर्ड गर्न नसक्ने खालको वातावरण सिर्जना भयो र मैले त्यो कुरा नगर प्रमुखज्यूसँग राखेँ। त्यसपछि उहाँले भन्नुभयो हुन्छ तिमीहरू कति सक्छौ त्यो उठाऊ, हामी दिन तयार छौँ भन्नुभयो र त्यही अनुसार सरले चाहिँ हामीलाई बोटेनिकल टुरको लागि एउटा गाडी पनि उपलब्ध गराउनु भएको थियो र अलिअलि पैसा हामीले पनि उठाएर टुरमा अस्ति भर्खरै मात्र गएर आएका छौँ।
विद्यालय सुधारका लागि मेयर, नगरपालिकाको शिक्षा शाखा र अन्य जनप्रतिनिधिले निरन्तर पृष्ठपोषण गरिरहन्छन्। विद्यालय शिक्षालाई सबैको पहुँचमा पुर्याउने अभियानमा रहेको माडीले शिक्षा क्षेत्रमा गरेको लगानीको राम्रो प्रतिफल आउँदैछ।
विद्यालय शिक्षालाई चाहिँ अब एउटा पहुँचमा पुर्याउनको लागि जुन कदम माडी नगरपालिकाले चालेको छ यो सराहनीय छ। बिस्तारै त्यसको चाहिँ नतिजाहरू पनि देख्न थालेको छ। यो खुसीको कुरा नै हो। सबै विद्यालयहरू अहिले राम्रोसँग चलेको छ। सबै विद्यालयहरूमा चाहिँ लगभग बेला बेलामा चाहिँ अनुगमनको कार्यहरू पनि भइरहेको छ माडी नगरपालिकाबाट। मेयर साहब, शिक्षाका चाहिँ हाकिम साहबहरू, शिक्षा जुन शिक्षा हेर्ने चाहिँ कर्मचारीहरू उहाँहरूबाट पनि बेला बेलामा अनुगमन गर्ने, त्यसपछि त्यसको फिडब्याक दिने त्यो कामहरू भइरहेको छ भने विद्यालयहरूले पनि अहिले विभिन्न कार्यक्रम चलाएर शैक्षिक गतिविधिलाई चाहिँ एकदमै चलायमान तरिकाले चाहिँ माडीको हकमा अगाडि लगेको अवस्था छ। हामी शिक्षकलाई पनि एकदम खुसी लागेको छ।
स्थानीय तह आएपछि माडीले शिक्षा क्षेत्रमा गरेको प्रगतिको प्रशंसा प्रतिपक्ष दलका नेताहरू पनि गर्छन्।
हिजो हाम्रो जुन पहुँच केन्द्रसम्म पुग्न सक्दैन थियो धेरै विद्यालयहरूको, र अहिले आएर घर दैलोमै जुन पहुँच पाउने र सम्पर्क नजिक भएको कारणले पनि अलिकति त्यसको बारेमा अलि नजिक र जुन सुविधा पाउनुपर्ने पनि स्थानीय सरकारका कारणले हामी घर दैलामा जुन कुरा प्राप्त गरेका छौँ त्यो कारणले पनि अलि हिजोभन्दा आज अलि सहज बनेको छ। सार्वजनिक विद्यालयहरूलाई राम्रो र अझ व्यवस्थित गर्न सकेको भए प्राइभेट विद्यालयमा विद्यार्थीको आकर्षण अझ घटाउन अझ हामी सकेका छैनौँ। अहिले पनि हिजो र आजमा अन्तर छ। अब सरकारी विद्यालय अथवा सार्वजनिक विद्यालयमै विद्यार्थी पढाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ, त्यसलाई नै राम्रो गराउनुपर्छ भन्ने सबैमा अहिले भावना बढेको छ र हिजो र आजमा स्थानीय सरकार भइसकेपछि धेरै चेन्ज भएको छ। शिक्षामा पक्कै राम्रो हुनेछ र यसको केही चिजहरू संशोधन गर्नुपर्नेहरू पनि छन्। कतिपय कुरा हामीले पाठ्यक्रमको हिसाबले शिक्षालाई अलि अगाडि लाने कुरामा हामी लाग्नुपर्छ भन्ने छ। त्यो कुरामा हिजो र आज राम्रो छ।
मुलुक सङ्घीय संरचनामा गएसँगै स्थानीय तहले माध्यमिक तहसम्मको शिक्षाको पूर्ण अधिकार पाएको छ। स्थानीय तहमा शिक्षा ऐन बनाउने अधिकार पनि स्थानीय सरकारलाई छ।
माडीले यी सबै अधिकारको प्रयोग गर्दै शिक्षामा आफूलाई अब्बल साबित गरेको छ। शिक्षक, व्यवस्थापन समिति, अभिभावक सबैलाई विद्यालयप्रति जागरुक बनाएको छ नगरपालिकाले। प्राविधिक र उच्च शिक्षा अध्ययनका लागि बाहिरिने विद्यार्थीलाई माडीमै रोक्न स्थानीय सरकारले +2 तहमा विज्ञान र कृषि पढाउन सुरु गरेको छ।
स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत रहेर पालिकाहरूले आफ्नो शिक्षा ऐन बनाउन पाउने र अझ माध्यमिक तहसम्मको शिक्षा को विशेष अधिकार पालिकालाई नै भइसकेपछि माडी नगरपालिकाले पनि शिक्षाको क्षेत्रमा धेरै कामहरूलाई अगाडि बढाएको हामी पाउँछौँ।
शिक्षा र स्वास्थ्य गुणस्तरीय बनाउँदै उच्च शिक्षा पनि माडीमै पढाउने लक्ष्यका साथ बाल विकास केन्द्रदेखि नै गुणस्तरीय शिक्षाका लागि काम गरिरहेको छ। यसका लागि माडीले आर्थिक, भौतिक, जनशक्ति लगायत सबै क्षेत्रमा काम गरिरहेको छ।
हाम्रो नारा नै कृषि र पर्यटनलाई प्रवर्धन गर्ने, शिक्षा र स्वास्थ्यलाई गुणस्तर बनाउने भन्ने हाम्रो नारा छ। त्यसअनुसार नै हामीले काम गरिरहेका छौँ। +2 सम्म हाम्रा माडी नगरपालिकाका बच्चाहरू, विद्यार्थीहरू माडीमै पढुन् हैन। अब अहिले माडी नगरपालिकामा हामीले इसिडीदेखिकै परिकल्पना गर्नुपर्छ। एकैचोटि मास्टर्स डिग्रीको कुरा गरेर मात्रै हुँदैन, इसिडीदेखि नै हामीले काम गरिरहेका छौँ। साइन्स यहाँ पढाइ हुन्थेन, साइन्स पढ्नको लागि बाहिर जान पर्थ्यो भने अहिले साइन्स पनि यहीँ पढाइ हुने भएको भएर विद्यार्थीहरू प्राय यहाँका विद्यार्थीहरू अहिले अब कुनै कुनै विषय हैन, अब जस्तै इन्जिनियरिङ, अब डाक्टर यस्तो पढ्नको लागि त बाहिर जान पर्ने भएको छ, तर अन्य विषयको लागि चाहिँ माडीमै हामीले अहिले माडीका विद्यार्थीहरू आफ्नै घरमा बसेर आफ्नै घरको खाना खाएर बसेर पढ्नु भएको छ।
जनप्रतिनिधिले गरेको यो परिश्रमको फल देखिँदै गएको छ।
माडी नगरपालिकाले शिक्षामा अत्यधिक बढी लगानी गरेको छ र त्यसको उत्पादन पनि सन्तोषजनक देखिएको छ र समग्र माध्यमिक तहका विद्यालयहरू, आधारभूत तहका विद्यालयहरूको साथसाथै माडी क्याम्पसलाई पनि माडी नगरपालिकाबाट अपेक्षाकृत सहयोग प्राप्त भइरहेको छ र जसले गर्दा गुणस्तरको हिसाबमा पनि विगतका वर्षहरूभन्दा पछिल्ला वर्षहरूमा शैक्षिक उपलब्धि हरेक तहका विद्यालयहरू, विशेष गरी विद्यालय मर्ज भएर साना विद्यालयहरू ठुला विद्यालयमा गाभिसकेर एउटा बिग स्कुलको अवधारणा आइसकेपछि व्यवस्थापकीय पक्षदेखि लिएर शैक्षिक गुणस्तरको क्षेत्रमा फड्को मारिएको छ र प्राइभेट स्कुलहरूमा अध्ययन गर्ने विद्यार्थीहरू सरहको सेवा र सुविधा प्राप्त गर्नको लागि माडी नगरपालिकाको लगानीमा विद्यालयहरूलाई पनि विद्यालय बसको व्यवस्थापन गरिएको छ, जसले गर्दा विद्यार्थीहरू सम्मानजनक ढङ्गबाट एउटा प्राइभेट विद्यालय सरहको सुविधा हामीले प्राप्त गरेका छौँ भन्ने उच्च मनोबलका साथ विद्यालयहरूमा आएर अध्ययन गरिरहेको अवस्था छ।
शिक्षक सबल भए मात्र विद्यार्थी अब्बल हुन्छन् भन्ने सोचसहित नगरपालिकाले शिक्षकलाई तालिम पनि उपलब्ध गराउँछ। नगरपालिकाले शिक्षामा गरेको लगानीकै कारण शैक्षिक उचाइ बढेको महसुस गरेका छन् शिक्षकहरूले।
जहाँ विद्यालयमा शिक्षक अभाव थियो त्यो पुरा गर्नको लागि केही 12वटा विद्यालयहरू मर्ज गरेर शिक्षकहरू पुरा भएको छ एकातिर। अर्कोतिर शिक्षकको हाम्रो कर्तव्यलाई हामी पनि हाम्रो कर्तव्यनिष्ठ भएर अगाडि लाग्नुपर्छ, शिक्षालाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामी अगाडि बढाएका छौँ। विद्यालयमा भएका हरेक भौतिक होस्, शैक्षिक होस्, त्यो खालको एड्रेस हुने काम नगरपालिकाले एकदम गरेकै छ। यो कुरा सकारात्मक छ, सम्मानीय छ र हाम्रो विद्यालय शिक्षक अनुदानको विषयमा पनि भइरहेको छ।
शिक्षा क्षेत्रमा माडीले गरेको लगानी उज्जवल भविष्यका लागि हो। यो लगानीले माडीको सुखद भविष्यको संकेत गरिरहेको छ। उज्जवल माडीका लागि गरिएको यो सकारात्मक प्रयास नगरपालिकाको then हो। संविधानले प्रत्याभूत गरेको शिक्षाको अधिकार माडीका हरेक बालबालिकाले पाउनुपर्छ भन्नेमा सचेत र प्रतिबद्ध छन् माडीका जनप्रतिनिधि।
माडीका कुनै पनि विद्यालयहरूलाई गएर हेर्नुभयो भने काठमाडौँका चाहिँ नि कहलिएका चाहिँ नि प्राइभेट विद्यालयको स्तरका विद्यालयहरू बनाएका छौँ हामीहरूले। त्यसको भौतिक संरचना होस् वा शैक्षिक गुणस्तरको कुराकानी होस्, हैन? हामीले चाहिँ नि प्रत्येक विद्यालयमा जानुभयो भने म माडीको कुनामा आएको छु भन्ने हुँदैन। विद्यालयभित्र पसिसकेपछि म कुनै सहरको चाहिँ नि सुविधा सम्पन्न विद्यालयभित्र पसिराखेको छु भन्ने अनुभूति हुन्छ।
धेरै खर्च नगरिकनै आफ्नै गाउँघरमा उच्च स्तरको शिक्षा अध्ययन गर्न पाएकोमा विद्यार्थी पनि खुसी छन्।
यस स्ट्रिममा पढ्न पाएर आफूलाई भाग्यमान ठानेकी छु। यस विषय अध्ययन गर्न विभिन्न ठाउँमा गएर पैसा तिरेर अनि भाडामा बसेर अन्य ठाउँमा गएर पढ्न, अरू ठाउँमा गएर पढ्न पाएका छन्।
स्थानीय सरकार आएपछि शिक्षा क्षेत्रमा देख्न, भोग्न र महसुस गर्न सकिने गरी सुधार भएको छ। शैक्षिक सामग्री, शिक्षक, विद्यार्थी र उत्प्रेरणाको अभावबाट गुज्रिरहेका विद्यालय आजभोलि गतिवान र ऊर्जावान भएका छन्। बोर्डिङ नगई अङ्ग्रेजी पढ्न पाइँदैन भन्ने विचार माडीका सरकारी विद्यालयले परिवर्तन गरेका छन्। स्थानीय सरकार बन्नु अगाडि सरकारको पहुँचबाट रहेका माडीका विद्यालयको आँगनमै आज सरकार छ।
माडी नगरपालिका शिक्षामा नीतिगत हिसाबले मार्गनिर्देश गर्ने कोणबाट नै अगाडि बढिराखेको छ। मलाई लाग्छ धेरै धेरै नीतिगत व्यवस्थाहरू हामीले अलि छिटो गऱ्यौँ कि भन्ने पनि लाग्छ कतिपय कुराहरू। जस्तो माडी नगरपालिकाको नगर शिक्षा ऐन बनेको छ, त्यही ऐनबाट गभर्न भएर, त्यही ऐनबाट शासित भएर अहिले विद्यालयहरू, शिक्षण संस्थाहरू सञ्चालन भइराखेका छन् र ऐनका कतिपय व्यवस्थाहरू इनोभेटिभ खालका, अलिकति चाहिँ रूपान्तरणकारी खालका छन् र सार्वजनिक विद्यालयलाई सबलीकृत गर्ने, सार्वजनिक शिक्षा प्रणालीलाई एउटा अग्रगतिमा लैजाने दृष्टिकोणबाट ऐन बनेको छ। त्यसै गरी हामी सार्वजनिक विद्यालय सबलीकरणको लागि घोषणापत्र पनि जारी गरेका छौँ। 28 बुँदे घोषणापत्र जारी गरेर त्यसको कार्यान्वयनको क्रममा छौँ।
गुनासो तत्काल सम्बोधन गर्ने जनप्रतिनिधि छन्, जागरुक शिक्षक, अभिभावक र लगनशील विद्यार्थी छन्। त्यसैगरी सुविधा सम्पन्न विद्यालय पनि छन्। शिक्षाप्रति माडी नगरपालिकाको लगनशीलता र प्रतिबद्धता देखेर माडीवासी खुसी छन्।